हेमन्त सेढाई, राजनीतिक विश्लेषक, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब राजनीति जुन कोणबाट अगाडि बढ्यो नि, अब निर्वाचनदेखि नै हामी लगातार रूपमा संवादमा छौँ। तपाईँले भन्नुभएको थियो प्रचण्डको कानको जाली फुट्ने गरी घन्टी बज्यो, बज्न पनि बज्यो, परिणामले त्यो कुरा देखायो, फेरि आएर गडबड गडबड सरकारमा जाने कि नजाने दोधारमा थिए र फाइनल्ली रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। यो कति राजनीतिक निर्णय, कति सुझबुझपूर्ण निर्णय कि के हो त? तपाईँको विश्लेषण के हो यो कुरामा?
अब पहिलो कुरो प्रचण्डको सरकार हैन, र यसमा पनि करिब 10वटा दलको समर्थनमा बनेको सरकार, सबै पार्टी सरकारमा सहभागी भएका थिएनन्। सरकारलाई समर्थन थियो तर सबै पार्टी चाहिँ सरकारमा सहभागी चाहिँ थिएनन्। त्यसमध्ये रासपा पनि सरकारलाई समर्थन गरेको तर सरकारमै सहभागी चाहिँ नभएको अवस्था थियो हैन। त्यस कारणले गर्दाखेरि उसले चाहिँ वेट एन्ड सीमा थियो, निर्वाचन पछाडि के परिणाम आउँछ त्यो परिणामको आधारमा डिसिजन गर्ने भन्ने चाहिँ रासपाको जसो चाहिँ उसको चाहिँ त्यो भोइस थियो। र उसले निर्वाचन पछाडि जुन किसिमको निर्णय गर्यो, पहिलो कुरो त 21 सिट प्राप्त गरेको दलको हैसियतले जुन मन्त्रालय उसले पाउन पर्ने थियो त्यो नपाइसके पछाडि फेरि राजनीतिमा के हुन्छ भन्दा त्यहाँ भागभन्डा नै हुन्छ नि हैन, गिभ एन्ड टेक पनि हुन्छ, हो शक्ति सन्तुलन हुन्छ, हो स्वाभाविक रूपमा हुन्छ।
शक्ति सन्तुलन भनौँ, जेसुकै भनौँ, भागबन्डा भनौँ, अब त्यो स्वाभाविक रूपमा हुन्छ।
हो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो नभइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई किसिमको मत थियो त्यहाँ, हेर्नुहोस्, नजाने भन्ने मत थियो हो।
सरकारमा जाने कि नजाने, प्रतिपक्षमा बस्ने भने दुई खालको मत थियो, राष्ट्रपामा स्पष्ट थियो।
त्यति हुँदाहुँदै पनि उहाँहरू चाहिँ सरकारमा जानतिर लालायित हुनुहुन्थ्यो। यदि दुईवटा मन्त्रालय पाएको खण्डमा, त्यसमा पनि गृह र तपाईँको अर्थ पाएको खण्डमा। तर पछिल्लो समयमा के भयो भन्दा जनमत चाहिँ सरकारमा जाने भन्दा सरकारमा नजाने भन्ने जनमत चाहिँ पार्टीभित्र पनि हाबी भयो। त्यस पछाडि उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यो निर्णयलाई अब पार्टीको बहुमतले गरेको कारणले गर्दाखेरि अब हामीले बाहिरबाट देख्दा पनि त्यसलाई चाहिँ सराहनीय नै मान्नुपर्छ।
किनभने पार्टीले औपचारिक निर्णय गरिसके पछाडि त त्यही कुरा हो होइन?
हो हो हो
पार्टीमा निर्णय गर्नुभन्दा अगाडि जाने नजाने, यसो गर्ने त्यसो गर्ने फरक खालका अभिमतहरू थिए।
हो
तर फाइनल्ली आज रासोपा भनेको सरकारलाई समर्थन फिर्ता गर्ने निर्णयमा छ, फिर्ता गरिसक्यो।
हो
रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता गर्यो। तपाईँले भनेको त्यो गृह मन्त्रालय र अर्थ मन्त्रालय दुइटै मागेका थिए रासोपाले, अहिले दुइटै
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको दुईवटा शर्त रहेछ हेर्नुहोस् त्यतिखेर। एउटा चाहिँ कि पुरानै मन्त्रालय होइन, हो हेर्नुहोस् है, हो अब त्यो मन्त्रालय पनि गइसकेको अवस्था।
पुरानो जे जे थियो उनीहरूलाई अस्ति पहिलो गठबन्धनको
अनि त्यो उपनिर्वाचनमा उहाँहरूले तिनवटा चाहिँ क्षेत्रमध्ये दुईवटा क्षेत्र जितिसके पछाडि चाहिँ उहाँहरूको अलिकति माग बढेको अवस्था र अर्थमन्त्री पनि हामीलाई नै चाहिन्छ भन्ने खालको चाहिँ उहाँहरूको लबिङ भित्रभित्र लेटेस्ट कुरा त्यो हेर्नु चाहियो चाहियो
अहिलेको उहाँको लेटेस्ट कुरा चाहिँ त्यो रहेछ, गृह मन्त्रालय पनि चाहियो, अर्थ मन्त्रालय पनि चाहियो। यसको मतलब रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्यो, स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउनु पर्यो।
अर्थमन्त्री बनाउनु पर्यो,
त्यो कष्टमा मात्र सरकारमा जानेवाला थिए यिनीहरू, नभए सरकारमा जानेवाला थिएन।
हो थिएनन्। हेर्नुहोस् त्यो नभइसके पछाडि अनि अब प्रचण्डलाई तपाईँको कस्तो भयो भन्दा तपाईँको नखाउँ भने दिनभरिको शिकार, खाउँ त भने कान्छो बाउको अनुहार भने जस्तो भयो क्या। उता नारायण काजीले गृह सम्हालिसके, उनले छोड्नेवाला छैन, माओवादीले छोडे पनि नारायण काजीले छोड्दैन क्या त्यो गृह मन्त्रालय।
कस्तो के भने माओवादीले छोडे पनि नारायण काजीले छोड्दैन भनेको, अनि नारायण काजी माओवादी होइन र?
हो माओवादीले छोडे पनि नारायण काजीले छोड्दैनन् क्या, काजी हुन् तिनी। त्यस कारणले गर्दाखेरि उनले नछोड्ने स्थिति भइसके पछाडि प्रचण्ड बिहा कट्नुपर्ने स्थिति आयो। हेर्नुहोस् है, भएको चाहिँ यो। तर
भने प्रचण्ड तयार थिएन रवि लामिछानेलाई गृहमन्त्री बनाएर भए पनि सरकारमा ल्याउन प्रचण्ड चाहिँ तयार थिए, त्यो मानसिकता बनाएका थिए प्रचण्डले हो।
होइन चितवनमा उनले त प्रश्नै भन्नुभएको छ पत्रकार सम्मेलन गर्दाखेरि, रविजीहरूले गृह मन्त्रालय अथवा पहिलेकै मन्त्रालय माग्नु स्वाभाविक हो, त्यो दिन हामी तयार छौँ, छलफल गरिरहेछौँ भनेर चितवनमा उहाँले पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो।
तर नारायण काजीलाई मिलाउन सक्ने अवस्था थिएन प्रचण्डको त्यसो भए त।
सकेनन्, तर शक्ति सन्तुलनमा अहिले जब तपाईँको जनार्दन शर्माहरू समेत प्रचण्डलाई छोडेर क्या मरेको तपाईँको चाहिँ लासलाई उपियाँले पनि छोड्छ क्या, त्यसरी छोडिसके जनार्दनहरूले पनि छोडिसके।
कसले छोड्यो? जनार्दन शर्माले पनि प्रचण्डको साथ छोडिसके भित्रभित्रै।
हेर्नुहोस्, छोडिसके पछाडि अनि अहिले नारायण काजी चाहिँ अहिले बलियो भएर आयो। हेर्नुहोस्, नारायण काजी नै प्रचण्डको निमित्त भारी भयो क्या अहिले। हेर्नुहोस्,
ए रवि लामिछानेलाई गृहमन्त्री बनाउन प्रचण्ड तयार थिए, तर नारायण काजीको व्यवस्थापन गर्न सक्ने ल्याकत अब उनीहरूसँग थिएन।
तयार थिएन हेर्नुहोस् है, र हरेक हो थिएन, अनि हरेक प्रयत्न गरियो।
नारायण काजीले कुनै हालतमा गृहमन्त्री छोड्नेवाला थिएनन्।
अनि नेपाली काङ्ग्रेसले पनि चरीघाटी समात्यो त्यति बेला। हेर्नुहोस् के भन्यो भन्दा हामीले पाउने मन्त्रालयबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई कटौती गरेर दिन सक्दैनौँ, तपाईँहरूकै पाउने मन्त्रालयबाट कटौती व्यवस्थापन गर्नु भनिसके पछाडि अब प्रचण्डले त्यो कुरा गर्न सकेनन्। हेर्नुहोस्,
नेपाली काङ्ग्रेसले पनि मन्त्रालय छोड्न तयार भएन राजसभालाई ल्याउनका लागि, भने उसलाई पनि जसरी भए पनि प्रचण्डलाई अप्ठ्यारो पार्नुपर्ने छ भन्ने देखियो।
भएन हो,
त्यसो यो कुरामा हो, त्यसो देखियो
देखियो हेर्नुहोस्। त्यस गर्दा हो, त्यसै गर्दा के भयो भन्दा पार्टीभित्रै पनि चेपुवामा प्रचण्ड हेर्नुहोस् है, अनि सत्ता साझेदार नेपाली काङ्ग्रेसबाट पनि चेपुवामा के। अब हेर्नु होला नेपालको राजनीति र प्रचण्डको राजनीति डेन्जर जोनमा गयो। अब हेर्नुहोस्, डेन्जर जोनमा हेर्नुहोस्, पार्टीभित्रबाट पनि चेपुवा र गठबन्धनको तपाईँको प्रमुख दलबाट पनि चेपुवामा उनी परिसके। अब त्यो भेन्टिलेटरमा राखेको के कोमामा राखेको बिरामी जस्तो केही दिन त यिनले सास फेर्लान्, सरकारको सास केही दिन फेर्लान्, तर प्रचण्डको चाहिँ तपाईँको सरकारको आयु चाहिँ तपाईँको तोकिसक्यो हेर्नुहोस्,
छैन, अब लामो जानेवाला देखिँदैन नि त सबै हिसाबमा।
छैन हो।
भने रवि लामिछानेहरू गृह मन्त्रालय पाएको भए मात्रै पनि जान चाहिँ तयार थिए नि त। गृहमन्त्री यदि दिने कन्फर्म भएको भए गठबन्धनमा हिजो पाएको चारवटा मन्त्रालय, शिक्षा, गृह, स्वास्थ्य, राज्य, श्रम होइन, गृह अर्थ,
गृहसहित हिजो पाएको हो उहाँहरूको दुईवटा शर्त सकेसम्म गृह अर्थ त्यो नहुँदाखेरि पनि पहिलाको चाहिँ त्योबाट घटना नहुने, पहिला जे पाएका थिए त्योबाट चाहिँ उहाँहरू नघट्नेमा हुनुहुन्थ्यो। किन भन्दा सिट त एक अझै बढेको थियो, 20बाट 21 भएको थियो।
त्यो त यसै पनि सम्भव थिएन नि सर, गृह र अर्थ दुवै त दिनलाई पनि त सम्भव थिएन नि रवि लामिछानेहरूलाई अहिले थियो र व्यवहारिक रूपमा पनि सम्भव कुरा होइन नि त त्यो कुरा त।
होइन उहाँ होइन राजनीतिक दलहरू
पूर्व गृह मन्त्रालयसम्म माग्नु ठिकै होला, किनभने पहिला रवि भएकै थिए, फेरि अर्थ गृह दिएर त त्यो त्यति व्यवहारिक कुरा त थिएन नि त, होइन र?
होइन त्यो त उहाँहरूको यो डिमान्ड एउटा कुरा भयो, तर मिनिमम चाहिँ यति भयो हुने भन्ने हुन्छ नि त।
ए अथवा गृहमन्त्री चाहिँ स्योर गर्नका लागि अर्थ पनि झुन्ड्या पनि हुनसक्छ नि त्यहाँ।
हो उहाँहरू हो त्यो हो नि त हो।
राजसभाले राजनीति गरेर तगडा भइसक्यो है यिनीहरू पनि अहिले
उहाँहरू त पनि अहिले खेलाडी भइसक्नु भयो क्या, किन भन्दा यिनीहरूले नै सिकाए क्या हो त्यस कसरी खेल्नुपर्छ हो मजाले यिनीहरूले सिके।
सिकाए नि त, तगडा कसरी खेल्नुपर्छ खेल भन्ने कुरा खेल्न सिके अहिले।
हेर्नुहोस् त्यो परिस्थिति चाहिँ अहिले ठ्याक्कै देखियो।
जस्तो समग्रमा
अनि जब उनीहरूले पाएनन्, नपाइसके पछाडि के गर्नुपर्छ भन्ने कुरा पनि देखाइदिए हेर्नुहोस्, समर्थन फिर्ता गरेर लिएर हेर्नुहोस्
टिट फर ट्याट होइन, तैँले मलाई गृहमन्त्री दिँदैनस् भने तँलाई पनि मेरो समर्थन छैन भन्दै ठोकिदिए अहिले।
हो ठ्याक्कै छैन, ठोक्ने हेर्नुहोस्।
त्यसो भए इमिडिएट। जस्तो यहाँनिर नै सर प्रचण्डलाई चाहिँ रवि लामिछानेले पनि उपयोग गरेको जस्तो तपाईँलाई लाग्दैन? जस्तो किनभने हिजो चाहिँ समर्थन कायम राखे चुनावभन्दा अगाडि, त्यहाँ पनि केही रणनीतिक थियो होला त्यो कुरा तपाईँले पनि भन्नुभएको थियो, रणनीतिक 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 भन्नुहुन्थ्यो तपाईँ पनि। चुनावभन्दा अगाडि चाहिँ समर्थन कायम राखे, ठ्याक्क चुनाव जितेर आए, डिमान्ड गरे, हाई डिमान्ड गरे, यताबाट पनि पुरा गर्न सकेन, ड्याङ्ग चाहिँ समर्थन फिर्ता लिए। त्योभन्दा अगाडि चाहिँ प्रचण्डलाई युज गरेको थिए रवि लामिछानेले, हो के थियो स्ट्राटेजिक थियो त्यो कुरा चाहिँ हो?
होइन यस्तो देखिन्छ होइन। अब रवि लामिछानेहरू पनि तपाईँको राजनीतिमा माहिर भएर निस्किसके हेर्नुहोस्, माहिर भएर निस्किसके हेर्नुहोस्।
माहिर भएर निस्किसक्यो अहिले, कोरोना कोही कम छैन अहिले।
किन भन्दा हो, किन भन्दा यिनीहरूकै कुराबाट के सिके भन्दा हिजो प्रधानमन्त्री हुने बेलामा प्रचण्ड कसरी बालकोटतिर गएका थिए, बार्दलीमा गएर हात हल्लाएको थिए, फेरि राष्ट्रपतिको निर्वाचनमा कसरी यिनी युटर्न भए होइन, कसरी तपाईँको ओलीलाई भित्तामा पुर्याए, कसरी तपाईँको चाहिँ शेरबहादुर देउवासँग लभ परिहाल्यो ठ्याक्कै, यो कुराहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ आएको दलले पनि सिक्यो। त्यही गर्दा अब यिनलाई पनि हामीले युज एन्ड थ्रो गर्नुपर्छ। चुनावको बेलामा किन समर्थन फिर्ता लिने, माहौल बिग्रिन सक्छ, शक्तिको सत्ताको दुरुपयोग हुन सक्छ, हेर्नुहोस् है
अझ त्योभन्दा पनि अगाडिको कुरा गर्ने हो भने प्रचण्ड सरकारलाई यदि स्वयं समर्थन कायम नराखेको भए यिनलाई चाहिँ राजधानीमा मुद्दा चलाउन निर्णय गर्न सक्थ्यो प्रचण्डले, होइन?
त्यो पनि सक्थ्यो हेर्नुहोस् है हो।
त्यहाँ पनि खेल्छ, यहाँ पनि सोचे होइन त रविहरूले।
किन भन्दा यिनीहरूले फास्ट ट्र्याकबाट गर्न सक्छन् यस्ता कुराहरू होइन। त्यही गर्दा फास्ट ट्र्याकबाट यो गर्नुभन्दा बरु समर्थन दिइरहने अनि आफ्नो कुराहरू सबै सेटल भइसके पछाडि अनि चाहिँ तपाईँको बल्ल यिनलाई पनि तपाईँको चाहिँ
कतिपयले त रवि लामिछानेलाई राजधानीको मुद्दा चलाइदिएर चुनावै लड्न नसक्ने पनि बनाउन सक्थ्यो प्रचण्डले यदि त्यो बेलामा समर्थन नगरेको भए भन्छन्। तपाईँलाई पनि त्यो लाग्छ? हुन सक्थ्यो नि, त्यो सम्भावना थियो।
होइन यिनीहरूले त्यो होइन यिनीहरू कतिसम्म तपाईँको चाहिँ क्रूर छन् भने यिनीहरूले जे पनि गर्न सक्छन् हेर्नुहोस्, यिनीहरूको इतिहासै त्यस्तो छ। सँगसँगै राजनीति गरेको साथीलाई हत्या गरेर उनको लासमाथि राजनीति गरेर सत्ता पुग्ने जात हो नि त यिनीहरू भनेको त। त्यस कारणले गर्दा यिनीहरू जे पनि गर्न सक्छन् भन्ने कुरा चाहिँ रवि लामिछानेले बुझे अनि ठ्याक्क समर्थन दिए। उनी चट्ट निर्वाचित भएर आए। निर्वाचित भएर आउने बित्तिकै चाहिँ त उनले घोग्रे ठ्याक लगाइदिए के अहिले।
कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा उनीहरूबाटै सिकिसकेछन् यति छिटै होइन?
हो राम्रै हो,
राजनीति कसरी गर्नुपर्छ, खेल कसरी खेल्नुपर्छ भन्ने कुरा 3 महिनामै सिके रविहरूले पनि, त्यो गरेर देखाइदिए।
छोटो समयमा 3 महिनामै हो चाणक्य भएर निस्के, चाणक्य नै भएर निस्के, चाणक्य भएर निस्के हेर्नुहोस्।
चाणक्य 3 महिनामै चाणक्य भएर निस्के होइन त। परिपक्वता देखाउन थाल्यो होइन राजनीतिक रूपमा। यसो रासोपाले हेर्दाखेरि परिपक्वता के भने अब दाउपेच क्या, अरूले यसरी खेल्छन् भने हामी पनि त्यही ढङ्गले खेल्छौँ, के कम भन्नेतिर राजसभा पनि गयो नि त, गएन। प्रचण्ड जिल्ले नि त अहिले राजसभाबाट जिल्लेनन्।
दुईवटा कुरा भयो। एउटा कुरा हो, एउटा हेर्नुहोस् है, एउटा कुरा कमसेकम सामूहिक निर्णय र पार्टीको निर्णय आउन थाल्यो राष्ट्रिय स्वतन्त्र पार्टीको, हेर्नुहोस् है। अर्को कुरो चाहिँ खेल्न कसरी खेल्ने भन्ने कुरा, राजनीतिमा कसरी खेल्न पर्ने रहेछ भन्ने कुरा, त्यो जोडघोटा हिजो जस्तो बोलाउँदैमा गइहाल्ने होइन। पहिलोपल्ट निर्वाचित भएर आउने बित्तिकै रवि लामिछानेको त बिहान ब्रेकफास्ट पनि बालकोटमा हुन्थ्यो, डिनर पनि चाहिँ बालकोटमा हुन्थ्यो क्या, हेर्नुहोस्। अनि बेलुका तपाईँ चाहिँ के अरे बिहानको चिया पनि बालकोटमा हुन्थ्यो, त्यो परिस्थिति थियो नि। तर अहिले यिनले के गरे भन्दा अब त्यो होइन है, अब हामी हाम्रो पार्टीको निर्णय हामी नै गर्न सक्छौँ। त्यो पनि कसरी गर्न सक्छौँ भन्दा यिनीहरूलाई प्रयोग गरेर नै गर्न सक्छौँ, खेल्न सक्छौँ भन्ने कुरा चाहिँ उनले प्रमाणित गरे, माहेर भएर आयो।
खेल्ने कुरामा राजसभा पनि माहिर भयो। अब यो खेलले खेलिरहेका छन्। तपाईँले भन्नुभयो प्रचण्ड सरकारको आयु पनि अब सक्यो है, अब लामो जाँदैन भन्नुभएको छ नि। अब के हुन्छ त खेल त्यसो भए? अबको राजनीति कसरी अगाडि बढ्छ? राजसभाले फिर्ता लिइसके पछाडिको क्या अबको परिस्थिति कसरी अगाडि बढ्छ राष्ट्रिय राजनीति?
हो हो, अब हेर्नुहोस् है, हो अब हेर्नुहोस् है, अब अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट समर्थन फिर्ता लियो। संविधानको धारा 100 अनुसार हेर्नुहोस् है, एकपटक विश्वासमत लिइसकेको कारणले गर्दाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा समर्थन चाहिँ हो, तर चाहिँ सहभागी नभएको कारणले गर्दाखेरि तत्काल विश्वासमत त लिन पर्दैन, पर्दैन, हेर्नुहोस् है, लिन पर्दैन, केही समयको लागि अगाडि बढ्छ।
लिनु पर्दैन प्रचण्डले
तर सरकारमा सहभागी भएको दल जसपा र नेकपा एस होइन, यिनीहरूले चाहिँ यदि समर्थन फिर्ता लिए भने, किन भन्दा माधव नेपालले नै अस्ति के भनिसके भन्दा प्रचण्डले हामीलाई बढी तपाईँको अहिले चाहिँ न्याक्न थाले। हेर्नुहोस् है, यो कुरा त्यत्तिकै आएको छैन, कतै न कतैबाट हावा चलेर नि यो कुरा पात हल्लिएको छ। र जसपा पनि त्यसमा पनि उपेन्द्र यादव कहिले पनि सांसदै हुन नपाउँदा त उनले तपाईँको आफ्ना पार्टीका चाहिँ माननीयलाई उपराष्ट्रपति बनाएर सांसद बनेर आए। सांसद भइसके पछाडि यिनलाई मन्त्री चाहिन्छ, हेर्नुहोस् है, मन्त्रीकै लागि राजनीति गरेको मान्छे हो उपेन्द्र यादव भनेको, र अवसरवादी हो, चरम अवसरवादी। त्यस कारणले गर्दाखेरि र यिनी भनेको फेरि चिनिया काँडो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब प्रचण्डसँग उनले पाउने कुरा के हो भन्दा बाँकी केही पनि छैन। हेर्नुहोस्, पाउने पनि कुरा पाइसके उपराष्ट्रपति।
जसपालाई एउटा मन्त्री त दिने कुरा छ त, त्यो एउटा मन्त्रीमा आफै गए भइहाल्यो नि अब उपेन्द्र यादव।
हेर्नुहोस् है, त्यो होइन, उनलाई चाहिन्छ उपराष्ट्रपति, कि चाहिन्छ त के अरे परराष्ट्र मन्त्री, कि परराष्ट्र मन्त्री कि भौतिक योजना चाहिन्छ उहाँलाई। हेर्नुहोस् है, अब यो दुईवटै मन्त्रालय गइसक्यो, त्योभन्दा कमको मन्त्रालयमा यिनी बस्दैनन्, फेरि यिनलाई उप पनि झुन्डाइदिनुपर्छ, उप नझुन्डाइकन यिनी जाँदैनन्। त्यस कारणले गर्दाखेरि अब खेल सुरु हुन्छ। अनि के हुन्छ भन्दा नेपाली काङ्ग्रेस र माओवादीलाई छुट्टै राख्दा पनि यता नेकपा एमालेको गठबन्धन भयो भने र अरू सबै दलहरू र स्वतन्त्र समेत मिल्यो भने तपाईँको फेरि यता चाहिँ सरकार बन्ने सम्भावना हुन्छ।
सरकार बन्ने सम्भावना हुन्छ त्यसरी पनि। भने काङ्ग्रेस र माओवादीलाई प्रतिपक्षमा राखेर पनि एउटा गठबन्धन बन्न सक्ने सम्भावना छ, अझै छ।
हेर्नुहोस्, यसरी देखिन्छ छ, हेर्नुहोस् प्रष्ट छ, प्रष्टै बहुमत पुग्छ, प्रष्टै। हेर्नुहोस्, माओवादी र
प्रतिपक्षमा नेपाली काङ्ग्रेस र माओवादी प्रतिपक्षमा राखेर पनि हिसाब किताब पुग्न सक्छ, त्यो त पुग्छ नै, स्पष्ट देखिन्छ।
हो पुग्न सक्छ, पुग्छ, प्रष्ट पुग्छ,
तर त्यो गठबन्धन बन्न सक्ने सम्भावना त छैन नि सर आजै त, त्यसको आकार त बनिसकेका छैन नि, सम्भावना छैन नि त।
प्रष्टै। किन भन्दा अब दुईवटा विकल्प छ। हेर्नुहोस् है, एउटा विकल्प भनेको पटक पटक अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेका दोस्रो तहका नेताहरू भेटघाट भइरहेको कुरा आइरहेको छ। दुईवटा लार्जेस्ट पार्टी भएर सरकार बनाउने, यो 8 दलीय 10 दलीय भनेर होइन, यो मन्त्रालय भाग बन्नमै तपाईँको चाहिँ समय जाने भयो।
भने एउटा विकल्प त्यो छ, काङ्ग्रेस र एमालेको सरकार, एउटा विकल्प त्यो छ, सुरु भइरहेको छ त्यसको चलखेल।
त्यो हेर्नु एमालेको हेर्नुहोस् है, त्यो बलियो विकल्प त्यो छ। हेर्नुहोस्, त्यो दोस्रो तहका नेताहरूबिच अहिले चलखेल सुरु भइरहेको छ।
फेरि सुनिन्छ कुरा मिनेन्द्र रिजालले यो कामको मेलोमेसो गरिरहेका छन् रे, समय कस्तो छ?
हो, त्यही भएर
मिनेन्द्र रिजाललाई हिजो केन्द्रीय सदस्य नियुक्त गरेको छ।
प्रमोसन भएको उनी, हेर्नुहोस्, त्यही भएर देउवाले उनलाई प्रमोसन गरेको, हेर्नुहोस् है।
ए हो, हेर्नुहोस् है खेल।
त्यस कारणले गर्दाखेरि अनि अर्को कुरा के छ भन्दा अब प्रचण्डले जसरी तपाईँको अगाडि लान पर्थ्यो र हनीमुन तपाईँको चाहिँ पिरियड बिताइसक्दा पनि प्रचण्ड सरकारले उल्लेख्य कुनै पनि काम गर्न सकेन। हेर्नुहोस् है, एउटा पनि उल्लेख्य काम गर्न सकेन अर्थतन्त्र सुधारको निमित्त। हेर्नुहोस् है, किन भन्दा आर्थिक हिसाबले मुलुक डामाडोलको स्थितिमा जाने अवस्थामा छ। हेर्नुहोस्, र अब अहिले सामाजिक सुरक्षादेखि लिएर कर्मचारीलाई तलब भत्ता खुवाउने पनि पैसा राज्यसँग छैन। त्यसो हुँदाखेरि करप्टेड मात्रैको झुन्ड भयो क्या यो त। हेर्नुहोस्, अहिलेको यो सरकार त के भयो भन्दा मन्त्री परिवर्तन गर्ने, र मन्त्रीलाई भ्रष्टाचार गर्न सिकाउने मात्रै भयो क्या। हेर्नुहोस्, त्यो कर्मभन्दा बाहिर चाहिँ गएन,
भने भित्रभित्र धेरै खालका खिचडीहरू पाकिरहेका छन्। त्यसो भए आकार बाहिर देखिन मात्र बाँकी हो, खिचडी पाकिरहेका छ त्यसो भए, होइन त?
पाकिरहेछ, हो पाकिरहेछ। किन भन्दा केपी शर्मा ओली बालकोटमा उनी त्यति चुप लाएर तपाईँको बकुला जस्तो ध्यान गरेर बसेका छैनन् क्या। उनले हात खुट्टा दिमाग सबै कुरा चलाएको छन्। हेर्नुहोस्, आन्तरिक बाह्य सबै कुराहरू उनले चाहिँ प्रयोग गरेका छन् अहिले।
भने मल्टिपल विकल्पमा सोचिराखेका छन् केपी ओलीले।
हो,
नेपाली काङ्ग्रेस र एमालेको सरकार बनाउने कुरा पनि एक ढङ्गले अगाडि बढिराखेको छ भन्ने सूचना छ तपाईँसँग, होइन त?
बढिरहेको छ। पहिलो विकल्प त्यो हो, पहिलो विकल्प त्यो हो, पहिलो र बलियो विकल्प त्यो।
पहिलो र भरपर्दीको विकल्प त्यो बलियो विकल्प होइन त?
यदि त्यो हुन सकेन भने नेपाली काङ्ग्रेस र माओवादी दुइटैलाई फालेर रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिदिने केही समयको लागि, हेर्नुहोस् है। र त्यस पछाडि अरू पार्टीहरूलाई पनि जसपा, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी लगायत राप्रपा यी सबै पार्टीहरूलाई गोलबन्द गराएर चाहिँ तपाईँको सरकार निर्माण गर्ने
जस्तो हामीले सुनेको कुरा चाहिँ नेपाली काङ्ग्रेस अहिले शेरबहादुर देउवाको दूत बनेर केपी ओलीसँग डिलिङ गरिरहेका छन् मिनेन्द्र रिजाल भन्ने सुनेको छ, त्यही हो तपाईँसँग भएको सूचना पनि त्यही हो, ठ्याक्कै त्यही नै हो।
हो, एकदम एकदम त्यही हो। र त्यही कारणले गर्दाखेरि र कुरा धेरै पोजिटिभली अगाडि बढेको कारणले गर्दाखेरि उनी प्रमोसन भएको हेर्नुहोस् अहिले।
भर्खरै 3 दिन अगाडि मात्रै शेरबहादुर देउवाले उनलाई केन्द्रीय सदस्यमा मनोनित गरे, यसको रहस्य त्यो हो।
हो, प्रमोसन भएको हो, त्यो हो। हेर्नुहोस्, किन भन्दा हिजो शेरबहादुर र आरजु राणाले किक हानेर कर्नरमा पुर्याएको व्यक्ति आज पुरस्कृत हुँदैछ क्या गोल्ड मेडलले।
शेरबहादुर देउवाले पुरस्कृत गरे मिनेन्द्र रिजाललाई अहिले, होइन त?
नेपाली काङ्ग्रेसमा केन्द्रीय सदस्य भनेको गोल्ड मेडल हो क्या। हेर्नुहोस्, गोल्ड मेडलले चाहिँ पुरस्कृत हुँदैछ भनिसके पछाडि खिचडी पाकिरहेको छ, हेर्नुहोस्।
भनेपछि केही चिज त भइरहेको छ त्यहाँ, यसको मतलब त त्यहाँ खिचडी कसरी पाकिरहेको छ एउटा अनुमान गर्न सकिन्छ। एउटा विकल्प यो।
हो, यो
जस्तो यदि नेपाली काङ्ग्रेससँगको अन्डरस्ट्यान्डिङ हुन सकेन भनेदेखि विकल्पमा पनि केपी ओलीले खेल खेल्न थालिसके, तपाईँले भनेको त्यो हो कुरा हो।
खेल खेल्न थालिसक्यो। उनले बरु आफू मन्त्रालय धेरै लिने, तर ह्याप्पी मन्त्रालय तपाईँको नागरिक उन्मुक्ति पार्टी र जसपालाई दिएर भए पनि हेर्नुहोस्, प्रधानमन्त्रीको रूपमा रवि लामिछानेलाई अगाडि बढाएर भए पनि हेर्नुहोस्, त्यसो हुँदाखेरि के हुन्छ भन्दा मन्त्रालय धेरै आफूलाई आइहाल्छ, प्रदेशका सम्पूर्ण तपाईँको संरचना परिवर्तन हुने भए। त्यस कारणले गर्दाखेरि अरूलाई भएका साना दलहरूलाई ह्याप्पी तपाईँको मालदार मन्त्रालय दिएर भए
भने यता खाना नपाएकाहरूलाई धेरै ठुलो भाग खान दिएर कुरा जनताको भाषामा बुझ्दा यसरी भनौँ होइन त?
पनि अझै प्रष्ट भन्नुपर्दा होइन, प्रष्ट भन्नुपर्दा मालदार मन्त्रालय बाँडेर भए पनि हेर्नुहोस् है, नयाँलाई बाँडेर भए पनि उनी चाहिँ तपाईँको कसरी हुन्छ सरकार चलाउने र यो परिस्थितिबाट मुलुकलाई बाहिर ल्याउने चाहिँ उनको चाहना छ। के विचारमा
जस्तो केही दिन अगाडि हल्ला चल्यो कि केपी ओलीले रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गरे अरे भन्ने हल्ला चल्यो। रवि लामिछानेको पनि एक खालको दौडधुप थियो, सीके राउत लगायतसँग उनले भेट्न पनि गए, त्यस लगत्तै उनले पार्टीबाट समर्थन फिर्ता लिएको छ। भनेपछि त्यो हल्ला मात्र होइन, त्यहाँ केही न केही कुरा छ, भएकै कुरा बाहिर आयो भन्ने तपाईँको विश्लेषण त्यो हो, तपाईँको अनुमान त्यो हो।
हो, अहिले सूचनाको आधारमा भनेको मैले, अनुमान होइन भने यो कहाँ अनुमानको आधारमा भन्छु म, यो सूचनाको आधारमा भनेको मैले कि अब यो परिस्थिति अगाडि बढ्दैछ र त्यही भएर हो अहिले हेर्नुहोस् प्रचण्ड 3-4 दिन यता मरि चाउरे जस्तो चाउरिया छन् अहिले।
आज अनुमान हो कि सूचना छ तपाईँसँग? सूचना छ तपाईँसँग यो विषय?
कस्तो कुरा हुन्छ तपाईँ उहाँको अनुहार हेर्नु न,
फेरि उनको त बडी ल्याङ्ग्वेजबाटै धेरै कुरा बुझिन्छ है।
धेरै कुरा बुझिन्छ होइन छन् भन्ने कुरा हो
प्रचण्ड कुन कुन मानसिक अवस्थामा छन् भन्ने कुरा उनको बडी ल्याङ्ग्वेजबाट बुझिन्छ धेरै कुराहरू। भनेको प्रचण्डको निद छैन, चैन छैन अहिले, भोक निन्द्रा छैन अहिले प्रचण्डको राम्रोसँग।
हो छैन। निद हराम भइसक्यो भने उनको निद हराम भइसक्यो।
तपाईँसँग सूचनै छ सर,
सूचनाको आधारमा भने मैले, सूचनाको आधारमा होइन, सूचनाको आधारमा मैले यो कुरा गर्दैछु।
अनुमान विश्लेषण पनि होइन यो कुरा। उस्तै पर्यो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर भए पनि यो सरकार ढाल्न केपी ओली तयार छन् आज।
तयार छन् त्यति मात्रै होइन, यो कुरा भित्रभित्र तपाईँको चाहिँ परिपक्व भएर अगाडि बढिरहेको छ, आलो काँचो रूपमा होइन, परिपक्व रूपमा र फ्याट्ट रिजल्ट आएपछि बल्ल यिनीहरू झस्याङ्ग भएर तर्सिन्छन्।
भने यो सम्भावनालाई समेत मध्यनजर गरेर राजसभा बाहिरको हो सरकारबाट अहिले, त्यो सम्भावनालाई पनि एकतिर राखेरै हो।
हो, एक्ज्याक्टली। किन भन्दा प्रचण्डको सरकारमा जानुभन्दा केपी शर्मा ओलीको सरकारमा जाँदाखेरि राम्रो हुन्छ र मेसेज पनि राम्रो जान्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ रिडिङ छ हेर्नुहोस्।
त्यहाँमाथि प्रधानमन्त्री आउने भयो, कसको सरकारमा जाने भन्दा पनि रवि लामिछाने राजनीतिमा लागेको एक वर्ष नपुग्दै प्रधानमन्त्री हुन सक्छ नि त।
हो, किन भन्दा अहिले आम हेर्नुहोस् है, किन भन्दा आम जनताहरू, आम उनका नेता कार्यकर्ताहरूले के भनिरहेका छन् भन्दा रवि लामिछाने 84 पछाडि प्रधानमन्त्री भन्दैछन्, अनि केपी शर्मा ओलीले त 84 अगाडि नै दिने भए, 80मै दिने भए भनिसके पछाडि झन् एउटा उत्साह आउने भयो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यो निर्णय नै उपयुक्त हुन्छ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई
अनि तपाईँलाई पनि त्यो लाग्यो हो 84मा रवि लामिछाने प्रधानमन्त्री होइन कि 84 भन्दा अगाडि नै 84मा त पूर्व प्रधानमन्त्री भएर चुनावमा जाने स्थिति पो बन्छ क्या हो? यस्तो भयो भने त
हो, हेर्नुहोस् है, परिस्थिति त्यो चाहिँ सिर्जना हुने चाहिँ
रवि लामिछाने प्रधानमन्त्री बन्ने स्थिति नजिकै तपाईँ देखिरहनु भएको छैन, आइसकेको जस्तो लाग्छ तपाईँलाई अहिले?
नजिकै नजिकै निकट भविष्यमै प्रचण्डको यस्तै किसिमका कुरापाती व्यवहारहरू अगाडि बढ्दै जाने हो भने र नेपाली काङ्ग्रेसभित्र पनि खटपट खटपटको स्थिति सिर्जना भइसकेको छ। अस्ति मात्रै गगन थापाले तपाईँ भन्नुभएको छ नि एक दिन, के भन्नुभयो भन्दा आगामी निर्वाचनमा हामी कुनै पनि दलसँग गठबन्धन गर्दैनौँ भनेको छ। हेर्नुहोस्, 84 मात्रै होइन, त्यस पछाडिको निर्वाचनमा पनि गठबन्धन गर्दैनौँ हो, बस्छौँ
20 वर्षहरू प्रतिपक्षमा बस्न तयार, तर गठबन्धन गर्ने कुरा स्वीकार्य छैन भनिसके गगन थापाहरूले बोले, युवाहरू बोले, अहिले नेपाली काङ्ग्रेसका युवाहरू जागिसके।
छैन भनिसके पछाडि हो। अब यसबाट के बुझ्नुहोस् भन्दा हामी जब अरूसँग मिल्न थाल्छौँ त्यस पछाडि माओवादी लगायतका अरू दललाई त फाइदा हुने भयो, तर हामी चाहिँ डामिनी भयौँ भनेको छ क्या, डामिनी क्या, त्यो पशुपतिमा डामेर छाडेको साँडे जस्तो भयो अरे क्या नेपाली काङ्ग्रेस। हेर्नुहोस्,
जोत्न नमिल्ने, बेच्न नमिल्ने।
बेच्न नमिल्ने हेर्नुहोस्, त्यो परिस्थितिमा चाहिँ पुग्यो। त्यसैले गर्दाखेरि अब हामीले हाम्रै शक्तिलाई अगाडि ल्याउन पर्छ।
तर माधव नेपाल त आउँदैन नि सर बाहिर। माधव नेपालको पनि त 10 सिटको महत्त्व भयो यसरी अर्को गठबन्धन भन्दा, होइन र? माधव नेपाल पनि प्रचण्ड शेरबहादुर देउवालाई छोडेर यता अर्को गठबन्धनमा आउन तयार भइसके, तयार छन्। त्यसो भए के छ भन्नु न?
तपाईँ के मान्नुहोस् भन्दा नेकपा एकीकृत समाजवादीभित्र 8 जना निर्वाचित सांसदहरू नेकपा एमालेसँगकै अथवा वाम गठबन्धन होस् भन्ने चाहना छ। हेर्नुहोस्, 10 मध्ये 8 जना मेटमणि चौधरी र माधव कुमार नेपाल बाहेक 2 जना बाहेक 8 जना सांसदहरू तपाईँको अहिले पनि हेर्नुहोस्, 8 देखि 8 जना मैले भनेको छु, 7 पनि भनेको छैन मैले, 9 पनि भनेको छैन, नाम तोकेको छु फेरि।
10 जना मध्ये 8 जना मान्छेहरू तपाईँले भनेपछि त पत्याउनु पर्यो फेरि यो कुरा, तपाईँले बोलेपछि पत्याउनु पर्यो यो कुरा। नाम तोक्नु भएको छ।
मेटमणि चौधरी र माधव कुमार नेपाल बाहेक अरू 8 जना सांसदहरू एमाले सँगै बरु गल्ती कमजोरी स्वीकार गरौँ, एउटा बन्द कोठामा बसौँ, गल्ती कमजोरी स्वीकार गरेर चाहिँ अब पुरानै घरमा फर्क्यौँ भन्ने तहमा पुगिसके क्या। यसरी पार्टी बन्दैन भन्ने छ भने
ए माधव नेपालले अब एकीकृत समाजवादी भन्ने पार्टी थप चलाउन सक्ने अवस्थामा उनी रहेनन्।
अस्ति भनिसके त माधव नेपालले खुदै
के भने माधव नेपालले फेरि?
म नेतृत्वबाट अब पन्छिन्छु भनिसके त उनले। हेर्नुहोस्, त्यो भनेको लगेर बुझाइदिन्छु भने हो क्या। हेर्नुहोस्,
ए अब यो बोकेर हिँड्न सक्ने अवस्थामा माधव नेपाल छैनन्, काँध गलिसक्यो, त्यहाँ घनश्याम भूषालहरूको फार्ती फुर्तीले काम गरेन, त्यसो भए चलेन, हिँड त चलेन त्यसो भए।
छैन, हेर्नुहोस्, घात गलिसक्यो, हेर्नुहोस् है, चल्दैन चल्दैन देशभर। तपाईँलाई भन्नु शिवजी, देशभर हाम्रो तपाईँको महासचिवज्यू एकचोटि सातै प्रदेशमा गएर छामेर हेरेर आउनुभयो क्या, छामेर। हेर्नुहोस् है, कतिको छ त कार्यकर्ता, नेता कार्यकर्ता भनेर छामेर हेरेर आउँदाखेरि अब यो चल्दैन, यो दोकान चल्दैन, दोस्रो सिपी मैनालीको स्थितिमा पुगिसक्यो। हेर्नुहोस्, अहिलेको निर्वाचनमा पो नेपाली काङ्ग्रेसको बुई चढिएर माओवादीको हात समातेर नेपाली काङ्ग्रेसको बुई चढेर यो परिस्थिति भएन। त्यो कुरा त हरेक नेतालाई थाहा छ नि। सिङ्गल लड्दाखेरि कुन चाहिँ नेताको जित्ने हैसियत थियो त भन्नुहोस् त? त्यो समानुपातिक र प्रत्यक्ष भोटको तुलना गर्नुहोस् क्या। हेर्नुहोस्,
सिङ्गल लडेको भए के हविगत हुन्थ्यो भन्ने उनीहरूले बुझिसके, अर्कोचोटि कसैले बोक्दैन भन्ने पनि बुझिसके, रामकुमारी झाँक्रीहरू अस्ति नै बटारिसके, भनेको अब यो दोकान उचालिसके, मुकुन्दहरू त गइ नै सके।
बुझ्या छन्, बुझिसके, बटारिसके, झलनाथ खनालहरूले खुट्टा उचालिसके, दुई पाइला दुई तिन पाइला उचालिसके। हेर्नुहोस्, हेर्नुहोस् है, बालकोटको कम्पाउन्ड नजिक नजिक पुगिसके, हेर्नुहोस् नजिक नजिक पुगिसके। अब बालकोटबाट तपाईँको ढोका खुल्ने बित्तिकै कसरी छिरौँ भन्ने उहाँहरूको को पहिला, को पहिला हो, को पहिला, वरिपरि वरिपरि छन् सबै कम्पाउन्डको वरिपरि।
ए त्यति मात्रै हो, ए त्यसो पो छ, को पहिला जाने बालकोटको बाटो भन्ने कम्पिटिसन पो छ।
बालकोटको ढोका खोल्ने बित्तिकै को पहिला भन्ने छ के। हेर्नुहोस्, त्यो कम्पिटिसन छ। त्यस कारणले गर्दाखेरि बाहिर भन्दाखेरि मानिसहरूले किन भन्दा चरम अवसरवादी यहाँ जे भने पनि भित्री कुरो क्या मर्म भन्ने हुन्छ नि, हो मर्म चाहिँ हो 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 मर्म चाहिँ के छ भने कसरी हुन्छ, केपी शर्मा ओलीले थोरै भने सेक्रिफाइस गरिदिएर बोलाइदिएदेखि भन्ने छ क्या, छैन।
मर्म मर्म भित्री मर्म गुइए कुरा भन्छ नि, गुइए कुरा धेरै ठुलो कुरा पनि छैन।
हेर्नुहोस्, बोलाइदिएदेखि, बोलाइदिएदेखि हो, बोलाइदिएदेखि हामी जान तयार छौँ भनेर त्यो माइनोरिटीको पनि तपाईँको चाहिँ पाना तयार गरेर बसेका छन् कि यिनीहरूले, कुन पानामा ठ्याक्क माइनोरिटी लेख्ने र कुदिहाल्ने भनेर त्यो तयार गरेर अवस्था छ।
बोलाइदिएदेखि जम्मा जम्मा यति हो, बोलाइदिएदेखिमा मात्रै हो। ए जम्मा अहिले माधव कुमार नेपालको पक्षमा एकजना छन्, त्यो पनि मेटमणि चौधरी मात्रै हो, अरू कोही पनि छैन, अरू सबै एमालेमा जान तयार छन्।
मेटमणि चौधरी कोही पनि छैन, सबै
भनेको एउटा बिन्दुमा यो नेकपा एस भन्ने पार्टी एमालेसँग एकीकरण हुन्छ, सबभन्दा ठुलो पार्टी एमाले बन्छ त्यसो भए तपाईँको कुरा अनुसार यही 4 वर्षमा होइन त?
हुन्छ। हो हो हो,
तपाईँको विश्लेषण त्यो हो। र रवि लामिछाने प्रधानमन्त्री बन्न सक्छन् तत्कालै, प्रश्न यो सिन अगाडि बढिसक्यो होइन त?
प्रष्ट कुरा हेर्नुहोस्, यो प्रष्ट कुरा हो। हामीले अब यसलाई कुरा चपाएर होइन जनतालाई भुल्याएर रणभुल्ल पार्न हुँदैन।
उस्तै पर्यो भने शेरबहादुर देउवा र पुष्पकमल दाहालको प्रमुख प्रतिपक्षी दलको नेतामा प्रतिस्पर्धा छैन, सिधै शेरबहादुर देउवा प्रमुख प्रतिपक्ष भने प्रधानमन्त्रीबाट पुष्पकमल दाहाल प्रमुख प्रतिपक्षी दलको नेता पनि नहुने स्थितिमा जाँदैछन्।
प्रतिस्पर्धा ठ्याक्कै हो।
यसको मतलब त त्यहाँसम्म पुग्यो नि विषय होइन त सडकमा।
सत्ताबाट सडकमा अब हामी यहाँ छौँ भनेर क्या हिजो जस्तो हेर्नुहोस् है, भन्यो नि हिजो हामी यहाँ छौँ भनेर, त्यही परिस्थितिमा चाहिँ उनीहरू पुग्दैछन्।
तर आज प्रचण्ड गरिराखेको छ, त्यो त एकदमै कडा काम गरिराखेको छ नि त सर। यतिखेर त साथ दिनुपर्छ प्रचण्ड सरकारलाई सबैले, होइन र?
अब एउटा हेर्नुहोस् है, अब यो कसरी काम, अब हेर्नुहोस् है,
हेर्नुहोस् न, ड्याङ्के ड्याङ हानेको हेर्नुहोस् न। हिजो प्रचण्डले बोले यो ट्रेलर मात्रै हो, पुरा फिल्म हेर्न बाँकी छ। प्रचण्डले बोलेका छन्, हेर्नुहोस् त, गर्जिने हो हामी, 25 पुरा फिल्म हेर्न बाँकी छ।
हो पुरा फिल्म हामी चाहिँ हेर्न चाहन्छौँ क्या, पुरा फिल्म हो। उनले त भने टेलरको कुरा गरे, पुरा फिल्मको कुरा गरे, पुरा फिल्म चाहिँ हामी हेर्न चाहन्छौँ क्या। त्यो 41 अरब क्यान्टोनमेन्टको कुरा छ नि, त्यो पुरा फिल्म भनेको त्यो खाता त्यो खुल्छ त, फाइल खुल्छ त, त्यो फाइलमा तपाईँको धुलो लगाएर बसेको छ, त्यो फाइल चाहिँ तपाईँको चाहिँ टकटेको छ त।
सर सानो कुरा हो, बहालवाला प्रधानमन्त्रीले यो त ट्रेलर मात्रै हो, हेर्नु होला पुरा फिल्म बाँकी छ भनेर भनिसके।
हो, तपाईँ के मान्नुहोस् भन्दा
भनेपछि त भ्रष्टाचारका विरुद्धमा त प्रचण्ड सरकार त निर्मम भएर अगाडि बढ्यो नि त। अब अगाडि बढेन सर।
यो एउटा होइन, यो एउटा कुरा गृहमन्त्रीज्यूले जुन कुरा गर्नुभएको छ होइन, नागरिकलाई नै तपाईँको चाहिँ अनागरिक बनाएर बेच्ने कुरा। हेर्नुहोस् है, टोपबहादुर रायमाझीहरू लगायतका ग्याङले अब अहिले त लहरो तान्दाखेरि पहरो गर्छ भन्ने छ होइन, बुढा नीलकण्ठको पनि ज्वरो हल्लियो भन्ने छ, हेर्नुहोस् हल्लियो भन्ने छ, हेर्नुहोस् है, हो हेर्नुहोस् है, हो त्यस हो हेर्नुहोस् है, हो त्यस भाडाको घर अहिले हेर्नुहोस् है, अहिले भाडाको घर त्यसको पनि ज्वरो हल्लियो भन्ने छ।
बुढा नीलकण्ठको ज्वरो पनि हल्लियो। बुढा नीलकण्ठ अहिले धुम्बाराईमा सरेको छ, अलि नजिकै छ धुम्बाराई। देवा निवासको कुरा गरे होइन त तपाईँले? धुम्बाराई भाडाको घर, घर छैन उहाँको अहिले।
त्यस कारणले गर्दाखेरि अब त्यो ज्वरा कहाँ कहाँ पुग्ने हो? अनि अहिले प्रचण्डले यी जरा हल्लाइसके पछाडि भोलि सत्ता परिवर्तन भएर प्रचण्ड सडकमा हुने बेलामा फेरि अरूले खुमालटारको जरा हल्लाउने होला। हेर्नुहोस् है, त्यहाँ 9 रेक्टरको भुइँचालो जाने होला, 9 रेक्टरको जान्छ नि त फेरि खुमालटारमा त त्यो क्यान्टोनमेन्टको कुराले।
अनि सुरु हुन्छ फिल्म होइन?
त्यस पछाडि बल्ल टेलर सकिन्छ, फिल्म सुरु हुन्छ क्या। हेर्नुहोस् है, त्यसले गर्दाखेरि मलाई त के लागेको छ भन्दा नारायणकाजी श्रेष्ठले पार्टी कब्जा गर्नको निमित्त, माओवादी पार्टी कब्जा गर्नको निमित्त टोपबहादुर हुँदै भ्रष्टाचारको फाइल खोल्ने जाने र अन्तिममा घानमा चाहिँ प्रचण्डलाई पार्ने र माओवादी पार्टी तपाईँको कब्जा गर्ने, प्रचण्डलाई जेलमा कोच्ने, माओवादी पार्टी कब्जा गर्ने डिजाइन अन्तर्गत यो हुनसक्छ। हेर्नुहोस्,
यो अहिलेको शरणार्थी प्रकरण पनि त्यहाँसम्म हुनसक्छ, नारायण काजी श्रेष्ठको त्यहाँसम्मको खेल हुनसक्छ यो।
यो शरणार्थी प्रकरण त्यहाँसम्म पुग्न सक्छ। किन भन्दा त्योसम्मको खेल हुनसक्छ। किन भन्दा
तर यो त प्रचण्डले गरेको हो नि, कहाँ नारायण काजी श्रेष्ठले गरेको हो सर? देशको प्रधानमन्त्री प्रचण्ड हो, उहाँले जस लिइरहनु भएको छ अहिले, यो कास्टिङ हो भन्दै सिङ्गो ओनरसिप उहाँले लिनु भएको छ।
यो त हेर्नुहोस्, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो भएको छ क्या प्रचण्डलाई अहिले। नारायण श्रेष्ठले तपाईँको धुलो त्यो फाइल उल्टाइहाल्नुभयो। हेर्नुहोस् है, त्यो सामसुम पार्न पनि मिलेन, कुरो बाहिर आइसक्यो, मान्छे भागा भाग छ, टोप बहादुर होइन रहेछ, टाप बहादुर रहेछ, कुद्या कुदैछ, हेर्नुहोस् कहाँ पुग्यो हेर्नुहोस्, त्यहाँ थाहै छैन, हेर्नुहोस् टाप बहादुर रहेछ, हेर्नुहोस् है थाहा छैन।
कहाँ हो थाहै छैन, नाम टोप बहादुर छ, टाप बहादुर भयो फेरि कहाँ हो थाहा छैन। नेपालको सांसद कहाँ छ यो देशलाई थाहा छैन।
त्यो अस्ति निर्वाचनको बेलामा मतपेटिका बोकेर भाए जस्तो टाप बहादुर नि भाए भए छन्। त्यस कारणले गर्दाखेरि यो के छ भन्दा मलाई जहाँसम्म लाग्छ अब यो लहरो तान्दै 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 जाँदा यसको अन्त्य भनेको क्यान्टोनमेन्टमा गएर हुन्छ,
यो लहरोको जरा जरा त्यसरी फैलिँदै जाँदाखेरि अर्को विषय आउँदै जान्छ नि त।
अन्त्य त्यसरी फैलिँदै जान्छ। हेर्नुहोस् है, त्यसरी त्यहाँ पुग्छ
भने यसले खाने प्रचण्डलाई हो फेरि त्यसरी हेर्दाखेरि त होइन त।
हो। त्यसो हुँदाखेरि अहिले प्रचण्डलाई
आज शरणार्थीको एउटाले खोल्ला, भोलि अर्को आएर क्यान्टनमेन्ट खोल्ला।
लागेको छ, टोपबहादुरहरू पार्टीबाट पनि छोडेर गए होइन, र यी विभिन्न चाहिँ नेताहरू र कर्मचारीहरू जागिन्छन् भन्ने प्रचण्डलाई लागेको छ। तर प्रचण्डलाई के कुरा चाहिँ ज्ञान छैन भन्दा प्रचण्डकै तपाईँको बच्चा नारायणकाजीले माकुरोको बच्चाले माकुरोलाई खा जस्तो प्रचण्डलाई नै खाँदैछन् भन्ने कुरा प्रचण्डलाई कुरा थाहा छैन। तर जे गरे पनि यो कुरा चाहिँ हेर्नु राम्रो कुरा चाहिँ हो। फेरि
सुन्नु, अब यसको जरो लहरो तान्दा परो गर्जिने भनेको जस्तो फेरि यसको लहरो त अहिले त धुम्बाराईतिर जान थाल्यो, देउदा निवासतिर गयो, बालकृष्ण खाँडको नाम आइराखेको छ, फेरि के हो यो?
हो
होइन, उनकी श्रीमतीको नाम आइरहेका छ। महेश बस्नेतले एउटा अडियो सार्वजनिक गर्दै उनको फेसबुकमा हालेका छन्, 6 करोड डिल गरेको भन्ने कुरा छ।
हो।
मन्जु खाँडलाई दिएको आर्जु देवालाई के हो कुरा यो?
अब हेर्नुहोस् है, नयाँ पम्फादेवीहरू भने यो हेर्नुहोस्, नयाँ पम्फादेवी, हिजो राजतन्त्रमा पम्फादेवी भन्थे, यो गणतन्त्रको पम्फादेवीहरू हेर्नुहोस् यिनीहरू भनेको।
आर्जु राणाहरूले पनि भ्याएछन्, खाएछन्। ए नयाँ पम्फादेवी भने यिनीहरू नै हुन्।
यो भिडियो अनुसार अहिले जुन आएको छ सामाजिक सञ्जालमा, नयाँ अडियो आयो 2.5 करोड, 2.5 करोड आर्जु राणा, त्यहाँ सुनेको मैले है, अडियोमा छ 6 करोड कि 4 करोड चाहिँ 6 करोड मन्जु खाँड।
नयाँ अडियो आयो क्या, यसमा आर्जु राणा र मन्जु खाँड जोडिए अब यो विषयमा। त्यो अडियोमा छ, त्यो स्पष्ट सुनिन्छ। 6 करोड मन्जु खाँड, बालकृष्ण खाँडकी श्रीमती।
ल हेर्नुहोस् है, श्रीमती, पूर्व गृहमन्त्रीको श्रीमती, पूर्व रक्षा मन्त्रीको श्रीमती, हेर्नुहोस् है, पूर्व प्रधानमन्त्रीको श्रीमती। अब यो कहाँ पुग्यो भन्दा चाहिँ तपाईँको नेपाली काङ्ग्रेससम्म पुग्यो। हिजो जसरी वाइल्ड बडीमा पनि क्या, वाइल्ड बडीको छानबिन गर्दै गर्दै जाँदाखेरि कहाँ पुग्यो, अन्तिममा शेरबहादुर देउवा ठाउँ गएर ढङ्गमा ठोक्यो, ठोक्किने बित्तिकै त्यो सामसुममा भयो नि। यो पनि त्यही हुनसक्छ हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि अहिले टोप बहादुरलाई टाप बहादुर बनाए जस्तो लाग्छ क्या मलाई।
ए भित्रभित्र मिलाउनको लागि होइन त, जेल किन पठाउनु, जेल पठाउनुभन्दा अगाडि नै यो कुरा, ए यो पनि वाइड बडी जस्तै चर्किने चर्किने थर्किने यो स्थितितिर अगाडि बढ्यो त्यसो भए होइन त।
हो, किन जेल पठाउने, अगाडि नै सेटिङ मिलाउने, थर्किने हो। किन के हुन सक्छ,
अब आर्जु राणा र मन्जु खाँडको नाम आए पछाडि कुरो अब सेलायो भन्नेतिर गयो होइन त विषय।
चलायो। हेर्नुहोस् है, अब यो तपाईँको विषयले युटर्न लिन्छ क्या, सिधा गइरहेको थियो, अब युटर्न लिन्छ।
अब
अब नारायण काजीले समेत तपाईँको केपी शर्मा ओलीलाई भेट्न चाहेको कुरा आइसक्यो, हेर्नुहोस् है, चाहेको कुरा आइसक्यो, हेर्नुहोस् है।
नारायण काजीले केपी ओलीलाई भेट्न चाहेको कुरा आइसक्यो बाहिर।
अनि शेरबहादुर देउवा र केपी शर्मा ओलीको हिजो मात्र दुईपटक भेटघाट भएको कुरा आइसक्यो।
केपी ओली र शेरबहादुर देउवाको भेटघाट हिजो मात्रै दुई पटक एकै दिनमा प्रचण्डसँग भएको हो, सरकार शेरबहादुर देउवासँग हुनु, तर बाहिर आएको छैन त यो विषय।
शेरबहादुर देउवाको हिजो मात्र दुई पटक हेर्नुहोस्, एकै दिनमा दुई पटक हिजो होइन। शेरबहादुरसँग पनि
गोप्य भेटघाट भयो केपी ओली र शेरबहादुर देउवाको
हो शेरबहादुर र केपी शर्मा ओलीको पहिला प्रचण्डसँग भेटघाट भइसके पछाडि प्रचण्ड तपाईँको चित कुनै कार्यक्रममा गए कतै, त्यस पछाडि लगत्तै चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवाको भेटघाट भएको छ। हेर्नुहोस्, यही विषयलाई लिएर हेर्नुहोस् है, यही विषयलाई लिएर अब विषय यो भनिएको छ, हेर्नुहोस् है, विषय यो भनिएको छ, तर विषय यो मात्र नहुन सक्छ क्या।
यही विषय शरणार्थीकै विषयलाई लिएर। अनि केपी ओलीले यत्रो चासो यत्रो दौडधुप किन गरिराखेका छन्?
विषय योभन्दा अर्को चाहिँ तपाईँको प्रचण्डलाई चाहिँ कसरी सिद्ध्याउने, ढाल्ने र नयाँ सरकार बनाउने भन्ने विषय चाहिँ तपाईँको प्रमुख हुनसक्छ। हेर्नुहोस्,
तर अति गोप्य राख्यो नि त विषय। केपी ओली र शेरबहादुर देउवाको भेटघाट भएको भए त बाहिर आउनु पर्ने हो नि, होइन र?
होइन, यो कसैले पनि तपाईँको बाहिरसम्म ल्याउन सकेको छैन। हेर्नुहोस् है, गोप्य स्रोतबाट, गोप्य स्रोत दुई पटक हेर्नुहोस्, एकै दिनमा दुईपटक, राति 9:15 बजे पनि भेटघाट भएको छ, राति 9:15 बजे अन्तिम पटक हेर्नुहोस् हिजै।
गोप्य स्रोतबाट थाहा पाएको हो तपाईँले, गोप्य स्रोतबाट एकै दिनमा दुईचोटि भेटघाट कुरा त गम्भीर छ त।
त्यस कारणले गर्दाखेरि यो चाहिँ चानचुने कुरा छैन।
अनि केपी ओलीले यत्रो बेग्रता यत्रो दौडधुप किन गरिराखेका छन् भने यो कुरामा एउटा टोपबहादुर रायमाझीलाई मात्र जोगाउन हो कि के हो विषय यो?
अब हेर्नुहोस्, हो, अब यहाँ के भयो भन्दा पूर्व गृहमन्त्रीहरू पनि यहाँ तपाईँको चाहिँ चोखिने अवस्थामा छैनन्।
यहाँ त कुरा त लहरो तान्दा पहरो गर्दैन जस्तो छ त फेरि यताबाट के हो कुरा?
हेर्नुहोस् है, अब बालकृष्ण खाँडहरू को का हुन्, को को हुन्, हेर्नुहोस् है, आइसक्यो, झापा लगातार झापा गएको कुरा, हेलिकप्टर लिएर गएको कुरा आइसक्यो, हेर्नुहोस् है,
बालकृष्ण खाँडको नाम आइसक्यो, उनलाई त पैसा बुझाएको भन्ने कुरा छ, तर उनले म होइन एकदम यताउता भनिराखेका छन् क्या, तर बालकृष्ण खाँड आइसके।
भनिरहेछन्, टारिरहेछन्। हेर्नुहोस् है, हो त कसैले भन्दैन क्या, हो त कसले भन्नु रहेछ भन्दा 1000 रुपियाँ खाने सुब्बाले चाहिँ हो भन्नु रहेछ, खाएकै हो मैले भन्नु रहेछ। तर यहाँ करोड अरब हान्नेले चाहिँ हान्ने हो भन्छ, पनि हो भन्दैन क्या, कसैले पनि हो भन्दैन। करोड अरब हान्नेकोले त जब तपाईँको प्रमाण भेटिन्छ अनि हातमा हत्केडी लाउँछ, त्यो परिस्थिति सिर्जना हुने हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ पूर्व गृह सचिव पनि परिसके, यिनले 6-6 करोडको त घरै हानेछन्, हेर्नुहोस्, पैसा बुझेर मान्छे बेचेर
होइन, बालकृष्ण खाँडले आफू गृहमन्त्री भए पछाडि सरुवा गरेर छानेर लिएर गएको गृह सचिव हो यो पाण्डे त टेकनारायण।
छानेर। अब हेर्नुहोस् त्यो कुरो छ। अनि अब अख्तियारको प्रमुखसम्म तपाईँको चाहिँ अहिले हल्लाखल्ला भइरहेको छ,
विषय पुगिसक्यो। अख्तियारका अहिलेका प्रमुख तत्कालीन गृह सचिव हुँदाखेरिको बदमासीको कुरा आइरहेको छ।
कुरा आइरहेको छ होइन, प्रेमकुमार राईको कुरा। अस्ति बेलुका यिनी तपाईँको राष्ट्रपति निवास र प्रधानमन्त्री निवासमा रातारात कुदेको कुदै भन्ने कुरा छ, साइरन बजाउँदा कुदे कुदै भन्ने कुरा छ। हेर्नुहोस् किन कुदे होलान् तिनी भनिसके पछाडि त यहाँ यो ठुलै तपाईँको भूकम्प ल्याउने खालको छ क्या।
छन चाहिँ छ फेरि कुरा होइन, प्रचण्डले भनेको जस्तो फिल्म देख्न चाहिँ बाँकी छ, तर त्यो फिल्म उनले देख्छन् कि अरूलाई देखाउँछन् चाहिँ अर्को कुरा भयो।
हेर्नुहोस् है, बाँकी छ, हो छ।
फिल्म चाहिँ छ फेरि।
अरू चाहिँ टेलरमा देखिन्छन्, मुख्य फिल्ममा चाहिँ उनी आफै पर्छन् क्या।
तर विषय त अब काङ्ग्रेसतिर अब आर्जु र मन्जुको नाम जोडिने बित्तिकै त विषय फेरि डाइभर्ट भइहाल्यो नि सर।
हो समस्या
एमालेको मात्र कुरा भएन त्यहाँ त बादलका छोरालाई पक्राउ पूर्जी जारी भएको छ, टोपबहादुरको छोरो त भित्र गइ नै हाल्यो, बाउ भागेको छ, बाउ छोरा यता लोग्ने स्वास्नीको कुरा छ।
हो हो
ल के हो क्या सर, यो पारिवारिक गिरोह हुँदो रहेछ त, हेर्नु त जनता चुस्ने।
यो के हो? तपाईँ कसरी बुझ्नुहोस् भन्दा हिजो पम्फादेवीहरू हुन्थे, हेर्नुहोस् है, पम्फादेवी जस्तै नेपालमा गणतन्त्रमा चाहिँ तपाईँको यी देवीहरू भए, अहिले हामी नाम लिएका देवीहरू हेर्नुहोस् है, कुनै बेला तपाईँको बाबुराम भट्टराईको अर्को देवी हिसिलामी देवी चर्चामा थिए नि तिनी पनि। त्यस पछाडि तपाईँको शेरबहादुर देउवाको तपाईँको चाहिँ आर्जु देवी, बालकृष्णको मन्जु देवी, हेर्नुहोस् है। त्यस पछाडि यो कोरोनाको समय पछाडि राजकुमारहरू हाबी भए, हेर्नुहोस्, राजकुमारहरू हाबी भए, हेर्नुहोस् है, छोराहरू हेर्नुहोस् है, नन्दकिशोर पुनका छोरा, वर्षमान पुनको छोरा, बादलको छोरा, टोपबहादुरका छोरा, ईश्वर पोखरेलका छोरा, विष्णु रिमालका छोरा, नाम आयो नि, हेर्नुहोस्, राजकुमारहरू हेर्नुहोस् है, नयाँ राजकुमारहरू हेर्नुहोस् है हाबी भए।
कोरोना पछाडि राजकुमारहरू आए, छोराहरू छोराहरू जागे, हजुर नयाँ राजकुमारहरू।
अब यो घटनामा पनि अब यो पम्फादेवीले मात्रै भ्याउँदैन क्या, राजकुमारहरू पनि आउँछन्, आइसके एकजना राजकुमार त समात्य छिरिसक्यो, हेर्नुहोस् त,
एउटा राजकुमार भित्र छिरिसक्यो, अर्को राजकुमार कहाँ गयो थाहा छैन, राजकुमारको बाउ फरार छ, हजुरबाउ दौडधुप गरिराखेको छ।
हो गरिरहेछ हो।
के हो तरिका यो?
त्यसले गर्दाखेरि अब यो चाहिँ चान्चुने कुरा छैन। त्यसले गर्दाखेरि कसरी हुन्छ यसलाई सेटल गर्नको निमित्त
कम्पन गयो नि त सर, अझ यहाँ त आर्जुको नाम आए पछाडि कम्पन गयो क्या, एउटा यो कुरामा तानिनु भने कतिवटा खोलियो भन्ने कुरा छ।
हो
यसै पनि यता पम्फादेवी भने छन् या अमरेश कुमार सिंहले, समस्या छ नि त उनीहरूलाई त।
हो त्यो छ। अनि अर्को त्यो हो र अर्को दुर्गा प्रसाई फेरि 484 पेजको डकुमेन्ट भन्दैछन्, फेरि हेर्नुहोस्
अब ए अँ अझ दुर्गा प्रसाई भन्दैछन् म यो सबैको खोलिदिन्छु, कहाँ कहाँ छ, कहाँ कहाँ राखेका छन् भन्दैछन्।
खोलिदिन्छु, हेर्नुहोस् है,
ल हेर्नुहोस् त भागाभाग्य स्थिति,
यी तिनैजनाको कट्टु खोलिदिन्छु भनेका छन् तिनले, हेर्नुहोस् कट्टु हेरेपछि के देखिन्छ अब थाहा हुन्छ भनेका छन् दुर्गा प्रसाईले।
विदेशको कुन कुन ब्याङ्कमा लगेर पैसा राखेका छन्, मसँग डकुमेन्ट छ, त्यो कुरा बाहिर ल्याइदिन्छु भनिराखेका छ फेरि।
हो छ, कसरी लान्छन्, को मार्फत लान्छन्, को मार्फत यिनीहरूले लगानी गरेका छन् भन्ने कुरा पनि 484 पेजको डकुमेन्ट छ भनेर उनले बोल्या बोले छन्। भनिसके पछाडि अब खोल्न त खोलियो, हेर्नुहोस् है, नानकाजीले हिम्मत त गरे कुरा बाहिर ल्याउनको निमित्त यो घटनालाई, तर हिजोका घटनाहरू पऱ्यो तपाईँ 33 किलो सुनलाई वाइट बडीले तपाईँको ओभरल्याप गर्थ्यो, हेर्नुहोस् है। अब त्योभन्दा अगाडि पनि तपाईँको चेजिएर आयो, चेजलाई चाइना साउथ चाइनाले ओभरल्याप गर्यो, त्यसलाई लाउडाले ओभरल्याप गर्यो, त्यस्तो हुन्थ्यो। तर अहिले त त्यसरी ओभरल्याप गर्ने स्थिति पनि भएन, किन भन्दा तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ हेर्नुहोस्, त्यति बेला त सिन्डिकेट थियो नि मिडियामा पनि, ल नछाप है भनेपछि तपाईँको उनीहरूले चुपचाप लगाएर छाप्थ्यो, रोकिँदैन।
सकिहाल्थ्यो, अब नरोकै भनेर पनि रोकिँदैन, अगाडि बढ्छ भने अहिले कुन दिन यो फाइल खोलिछु भन्ने तनाव नारायण काजी र प्रचण्डलाई पनि भइसकेको छ भित्रभित्रै।
अब हेर्नुहोस् हो प्रचण्डलाई छ क्या, प्रचण्डलाई उनको फेसियल एक्सप्रेसनले हेर्नुहोस्। अब हामीले पनि मिडिया मार्फत खालि क्यान्टोनमेन्ट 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 भनेको छ नि त होइन, किनभने यिनले आफैले भनेको कुरा 5 देखि 7 हजार सेनालाई 35,000 बनायौँ, 35,000 बनाइसकेपछि 21,000मा भेरिफिकेसन भयो, 21,000बाट आएको पैसा खै हिसाब किताब। किन भन्दा हामीलाई थाहा छ त्यति बेला अयोग्य लडाकुहरूले प्रचण्डले लगाइदिएको माला च्यातेर हिँडेका छन्, हेर्नुहोस् त्यति बेला माला च्यातेर हिँडेका छन्, हामीलाई अयोग्य पनि भन्ने, अनि हाम्रो नाममा आएको 10 लाखमा तपाईँको 1.5-2 लाख दिएर अरू खाने पार्टीले कब्जा गर्ने, किनभने त्यति बेला पार्टीको खातामा गएको थियो पैसा सबै सरकारबाट, यिनीहरूले त्यसरी लगेको थियो नि त पैसा। ठिक छ त। अब यो कुराको चाहिँ तपाईँको सबै नाली भेली
भने तपाईँको कुरा चाहिँ यही कारणले पनि जब आर्जु र मन्जुहरू यसमा जोडिसके, टोपबहादुरहरू जोडिसके पछाडि पनि काङ्ग्रेस एमाले एक ठाउँमा आउने वातावरण बन्यो, यो कुराले भनेको हो।
हो। अब हो
यही कारणले पनि प्रचण्डलाई ढालेर अब काङ्ग्रेस एमालेको सरकार बनाएर प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्ने काम अगाडि बढ्न सक्छ। त्यसो भए हो
तपाईँ के कुरा बुझ्नुहोस् भन्दा अहिलेसम्म 46 साल पछाडि नि जति नेताहरूले, जति देवी र राजकुमारहरूले भ्रष्टाचार गरे नि, त्यो भ्रष्टाचारको चाहिँ तपाईँको थुप्रोलाई एउटा पल्लामा राख्ने हो भने र माओवादीले क्यान्टोनमेन्टमा गरेको भ्रष्टाचारको थुप्रोलाई एउटा पल्लामा राख्ने हो भने माओवादीले क्यान्टोनमेन्टमा गरेको भ्रष्टाचारको पल्ला चाहिँ भारी हुन्छ क्या।
त्यति भ्रष्टाचार गरेका छ माओवादीले, प्रचण्डले त्यति भ्रष्टाचार गरेका छन्, उनी आफै भ्रष्ट हुन्, प्रचण्ड नै भ्रष्ट हुन्।
त्यति भ्रष्टाचार भएको छ त्यहाँ माओवादीले, त्यति हो प्रचण्डले भ्रष्ट हुन्, उनी आफै भ्रष्ट हुन्।
त्यसो भए अनि उनी आफू चाहिँ भ्रष्टहरूको बाह्र बजाउँछु भनेर हिँडेका छन् त, फेरि फाइल खुल्छ यहाँ उहाँ भनेका छन्, फेरि टेलर देखाउँछु, फिल्म देखाउँछु, के देखाउँछु।
अनि त्यस कारण होइन, अनि मलाई के लाग्यो भने हो, अनि यिनले मलाई के लागेको भने यिनले टेलरको कुरा गरे नि, जब टेलरको कुरा गरिसके पछाडि यिनी पहिला आफ्नो अनुहार चाहिँ ऐनामा हेरेर गए भन्ने लाग्यो क्या मलाई।
ए
टेलर त देखाउँछु भन्यौ, तर आफ्नो अनुहार चाहिँ ऐनामा हेऱ्यौ त कस्तो देखियो छ अनुहार? हामीले त तपाईँको जिम्लिएको मकै जस्तो देखाएको छौ तिम्रो अनुहार।
चाउरिएको मरिच जस्तो।
होइन भने 32 सिटै भनेर हेपे रे नि त माओवादीलाई धेरै गर्जिने, हामी गर्ज्यौँ भने त ठुलो पार्टी बन्छौँ, एक्लै बहुमत ल्याएर नेपाल कब्जा गर्ने कुरो छ। अहिले पनि प्रचण्डको कब्जा अरे, चान्चुने कुरा छ, कब्जा गर्ने अरे नि त।
64 सालमा 121 सिटे पनि भने हो नि।
84मा 32 सिटे भनेर हेपेका छन्, हामीलाई अपमान गरेका छन्, हामी भन्दै थिएँ हिजो।
त्यो कुरा पनि बुझ्नुपर्छ क्या उनले, उनकै हरकतले होइन 64 सालको 121 सिटे माओवादी आज 3200मा आएको, त्यही पनि तपाईँको नेपाली काङ्ग्रेसको बुइ चढ्या भएर 3200 भएको, नत्र भए त सिङ्गल डिजिटमा घुम्दिनु पर्थ्यो।
त्यही 3200 पनि हुन पाइएको छ पो भन्नु पर्यो त्यसो भए त होइन त।
भन्नुपर्छ, गर्व गर्नुपर्छ नि कमसेकम।
32 सिटे बनाइदिए धन्न काङ्ग्रेसको बुइ चढेर भए पनि भन्न पर्थ्यो।
अनि साथीहरूले मलाई, म जति बैगुनी भए पनि साथीहरूले गुण गरेर 32 सिटे भए पनि पुर्याइदिए भन्न पर्दैन
गर्जिने रे शब्द हेर्नु न प्रधानमन्त्रीको, के हामी गर्ज्यौँ भने अर्कोचोटि बहुमत ल्याएर नेपाल कब्जा गर्ने रे।
हो।
यो गर्जिने, नेपाल कब्जा, यो शब्दले चाहिँ यसलाई नछोड्ने भयो है कहिले पनि।
होइन, यो के हो, निप्न लागेको बत्ती ढिप ढिप गर्छ हेर्नुहोस्, एकदम बल्छ क्या चर्को, ठुलो बल्न खोज्छ हेर्नुहोस्, चारैतिरबाट शक्ति निकालेर ऊ ठुलो बल्न खोज्छ र झ्याप्प जान्छ क्या।
कब्जाभन्दा घटी त कुरै छैन हौ प्रचण्डको आजभोलि। ठुलो बल्न खोज्छ होइन, एकचोटि अनि झ्याप्प जान्छ।
प्रचण्डको अवस्था नि त्यो, उनी अब निम्नी भएँ म भन्ने उनलाई परिसक्यो, अब मैले बोलेरै खानुपर्छ, गर्जिने भन्ने हो कि समुद्र भन्ने हो कि खुवारले हामीलाई भ्याउँदैन भन्ने हो कि देशै कब्जा गर्छौँ भन्ने हो कि, यो चाहिँ तपाईँको धङधङ्गी हो क्या, जनयुद्धका धङधङ्गी।
भने प्रचण्डले चाहिँ बुझिसके, उनलाई सूचना प्राप्त गरिसके, उनले सङ्केत प्राप्त गरिसके, अब लामो जाँदैन है, म जान सक्दिनँ, अब मलाई ढाले ढाले भन्ने उनले थाहा पाइसके।
दुईटा कुरामा प्रचण्ड कन्फर्म भइसके। नम्बर 1, भारतले भ्रमणको निमित्त आनाकानी गरिसके पछाडि उनले के बुझे भन्दा अब मेरो आयु छोटियो।
इन्डियाले हेर्नुहोस् त यहाँबाट खुट्टा उचालिसके, उताबाट बोलाउँदैन, चाइनाले बोलाएको छ त्यहाँ जान्न भनेर क्यान्सल गरेर बसेको छ।
हो हेर्नुहोस् त, जान्छु जान्छु भनेको भनेछ, लानेले लाँदैन हेर्नुहोस्, बोलाउँदैन, जाउँ न अथवा आऊ भन्दा नि भन्दैन हेर्नुहोस्।
यहाँबाट क्लियर भए, क्लियर भए है प्रचण्ड। जब इन्डियाले इग्नोर गर्यो नि त्यस पछाडि अब मेरो सत्ता गयो भन्ने कुरा प्रचण्डले बुझिसकेका छन्।
हो गयो भन्ने प्रचण्डलाई परिसक्यो। अहिले भर्खर तपाईँको उहाँको कतै भाषण छ भने अनुहार हेर्नुहोस्, त्यो चाउरी क्या, जिम्लेको मकै भने क्या मैले, त्यही भएर सूर्य हेर्नुहोस् है, हो हो
अनुहार सोरिएर गइसक्यो, सबै गफ दिन छोडेका छैनन्, फिल्म देखाउँछु भनिराखेका छन्, फिल्म हुने बेला भइसक्यो,
भइसक्यो हो। त्यही गर्दा उनी अब यति, अब यही त शक्ति बाँकी छ हेर्नुहोस् है। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले कसैले बधाई पनि दिएको छैन, भ्रमणको निमन्त्रणा पनि गरेन, कसैले एक सुक्टो तपाईँको फुटेको कौडी सहयोग पनि गरेन, मुलुक टाट पल्टिने अवस्थामा गइसक्यो, भएका मन्त्रीहरू पनि सबै तपाईँको भ्रष्ट छन्। हेर्नुहोस् है, आजसम्म 8औं पटक क्याबिनेटको चाहिँ विस्तार भयो मन्त्री परिषद, अझै पूर्णता पाएको छैन भनिसकेपछि तपाईँ के बुझ्नुहोस् भन्दा हो हेर्नुहोस् है, पूर्णता नपाउँदै यिनले तपाईँको चाहिँ खुमालटारको बसाइ चाहिँ यिनको बालकोटबाट के अरे यो बालुवाटारबाट खुमालटार सर्नुपर्ने स्थिति भइसक्यो, यिनले बुझिसक्यो।
पूर्णता नपाउँदै बिदा हुनुपर्ने स्थिति हुन लागिसक्यो भने यिनले चाहिँ बुझिसके होइन त। कतै त्यही कुरा बुझेर चाहिँ ए हामी त काम गर्न खोजेका थियौँ, भ्रष्टहरूलाई यहाँ गरेका थियौँ, फाइल खोल्दै थियौँ भनेर भोलि आन्दोलनमा जाने या यसो मान्छेलाई आँखामा छारो हाल्ने कुरा खोजिरहेछन् यिनले, त्यो बहाना बनाउन खोजिरहेछन् हो।
अन्तिम विकल्प, एकदम अन्तिम विकल्प, अब हेर्नुहोस् अन्तिम विकल्प उनको के हो भन्दा अब सरकारमा बसेर केही गर्न सकिएन, कसैले पनि पत्याएन, अब यो एउटा हो, अब यो एउटा काम गर्न पाए कमसेकम सडकमा जाँदा पनि जनताले नलखेट्ने स्थिति हुन्थ्यो कि, नलखेट्ने क्या, सडकै दिएन नि अब त कहाँ दिन्छ र।
त्यसो कुरा गर्न दिएनन्,
अब हिजो जस्तो हामी माइती घरमा हामी यहाँ छौँ भनेर दिन्छ र जनताले, वाक्क हातले हान्दैन पछाडिबाट।
सडकमा चाहिँ बस्न पाइयोस् भनेर बनाएको यो
हो माइती घरमा हिजो जस्तो ढुक्कले बस्न पाइयोस्, सुरक्षाकर्मीले घेरेर भए पनि ढुक्कले बस्न पाइयोस् क्या, त्यति पनि ठाउँ थिएन।
त्यति पनि ठाउँ थिएन नभए होइन। सरकारबाट त के हानिदिने हो, सडकमा पनि बस्ने ठाउँ नभएपछि सडकमा जाँदासम्म चाहिँ नकुटुन भनेर यो फन्डा अहिले माओवादी गरेको हो त्यसो भए होइन त।
हामीले हो नभएपछि हो कुरो यो फन्डा उनीहरूले निकालेको। तर अब यसलाई पार लाउनको निमित्त चाहिँ पहिलो कुरो त यिनीहरूले पार लाउने गरी निकालेकै होइन, हेर्नुहोस् फन्डा हो एउटा होइन। पार लाउने बित्तिकै एकजना नेता तपाईँको यहाँ हुँदैनन्, 753वटा स्थानीय तहमा तपाईँ जेल बनाउनु पर्छ। त्यहाँ भ्यू टावर चाहिँ तपाईँ भ्यू टावरबाट जेलमा भएका नेताहरूलाई हेर्न पर्ने स्थिति हुन्छ क्या। जति पनि भ्यू टावर छ नि अहिले, हो भ्यू टावरको टुप्पोमा बस्ने अनि तपाईँको भ्रष्टहरूलाई हेर्ने त्यो स्थिति हुन्छ। किन भन्दा यिनीहरू आफै चाहिँ भ्रष्ट छन्, कति कमायो होला यिनले, किन भन्दा 16 लाखको घडी लाउने मान्छेले कति भ्रष्टाचार गर्यो होला हेर्नुहोस्, 1,25,000को लुइस भिटन जुत्ता लाउनेले कति भ्रष्टाचार गर्यो होला, उनी फेरि चर्का कुरा गर्छन्।
उही फेरि चर्का कुरा गर्छ, उसैले फेरि अर्कालाई भ्रष्ट देखिरहेको छ, उही फाइल खोल्ने कुरा गरिरहेको छ।
अनि जो 8,000को जेल लाउँछ, जेल मात्रै 8,000को लाउँछ हेर्नुहोस् कपालमा। अनि
राति निदाउनुभन्दा अगाडि एकचोटि हाँसेरै सुत्छन् होला यी मान्छेहरू होइन, यति यति गरेको छु, यति मूर्ख बनाएको छु मान्छेलाई भनेर मुसुक्क हाँस्छन् होला।
दोस्रो पटक प्रधानमन्त्री हुँदा त तपाईँलाई गोप्य सूचना भनौँ, यिनी अन्तिम अन्तिम पटकमा त बालुवाटारमै सुत्थेन अरे हेर्नुहोस्, त्यस्तो डर छ अरे यिनलाई हेर्नुहोस्, त्रास के त्रास
थर्र मारिहाल्छ भने
हो, त्योबाट सिधै हाल्ने पो हो कि। न हिजो तपाईँको जुन हिसाबले यिनीहरूले चाहिँ आतङ्क मचाएका छन् नि, सुरक्षाकर्मीले बाध्य भएर पो तपाईँको चाहिँ सल्लो ठोकिएको छ त, सल्लो ठोकु ठोकु लाएर सल्लो ठोकिएको छ त भने
ठोक्न त मलाई अर्कै ठोक्न मन छ।
अरू अर्कै ठोक्न मन लागेको थियो होला त।
ठिक छ, हस् सर, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you.
धन्यवाद, नमस्कार।